ठुलो पुण्य दिने सुनेर निमिको चर्चा र श्रद्धा बढ्यो। राजा हैहय वंशको सब कथा सुन्ने इरादा भयो। सोधेथे मुनिका परिचरणमा को हुन् मुने हैहय, कस्तो काम गरे कहाँ हुन गयो, कुन पाप गर्दा क्षय। यसको गर्नुहोस् मुने हजुरले संक्षेपमा वर्णन। सुन्दैछु म कथा अनेक दिनहुँ, झन् बढ्छ सुन्ने मन। बिन्ती भूपतिको सुनि मन मनै सोचेर बोले मुनि। जान्दैछु म हजुरका हृदयको श्रद्धा र भक्ति पनि। राजा हैहय कर्तवीर्य पहिले ठुला प्रतापी थिए। तिनले उत्तम कृति विश्वभरिमा निकै फिजाइलिए। लामो बाहु हुने प्रसिद्ध नृपति डुल्दै सदा निर्भय। लड्ने शूर बनेर वीर बलवान योद्धा थिए हैहय। तिनले यज्ञ र दानले भृगुकुलै पुरा तुल्याए धनी। हात्ती अश्व सुवर्ण रत्न धन ती दिन्थे नमागे पनि। तिनको योग्य गुरु गुणी र तपसी हुन् श्रेष्ठ दातात्रय। दिन्थे अति सुशिष्यलाई हितको शङ्का तुल्याई क्षय। पाई हैहयबाट सम्पत्ति भया राजा समान भार्गव। सारा हैहय वीर दैव गतिले मर्दै गएथे सब। उनका नाति पनाति वैभव सखी धेरै भए निर्धन। मागेथे भृगुवंशीका सँग गई देऊ भनी केही धन। उनले छैन र दिन्न केही नभनी भोलि कि पर्सि गरी। थाले टर्न र वीर हैहयहरू क्रोधित भए बेसरी। तिनले खुब चुटे लुटे धन सबै सर्वस्व पापी बनी। स्त्रीका गर्भ पनि चुटेर बलले धेरै तुहाए अनि। बैरीका डरले हिमालय पुगे भाग्दै कति ब्राह्मणी। मारे ब्राह्मणलाई दुष्टहरूले निर्बीज पारौँ भनी। काम क्रोध र लोभ मोह बलवान हुन् शत्रु यही देहका। गर्छन् पाप निकै गिराई यिनीले खाल्डो खनी कष्टका। त्याग्छन् लोभ गरेर धर्म कुलको डुल्छन् ती पापी बनी। गर्छन् क्रोध बढेर बन्धु सहितै बाबु र आमा पनि। भागेका भृगुवंशका जति थिए जो जो दुखी ब्राह्मणी। देवीको गिरिमै बसी स्तुति गरे हे शक्ति कात्यायनी। शक्तिको त्यही दिव्य दर्शन भयो तिनलाई सपना महा। एउटीको उरुबाट पुत्र बलियो उत्पन्न होला यहाँ। उसले नै भृगुवंश उज्जवल छिटै पार्ला सुरक्षा गरी। अन्तर्धान भइन् तुरुन्त जननी सारा उठे त्यही घडी। बाठी एक थिइन् र गर्भतनमा पहिले रहेको थियो। धारेकी उरुमा थिइन् युवतीले त्यही काम अहिले दियो। आए हैहय ती हिमालयतिरै सारा लखेट्दै अनि। भागे सब ब्राह्मणी डर परी पापिष्ट आए भनी। आँटे गर्भ तुहाई मारन खलले गर्दै ठुलो खलबल। जन्मेथ्यो उरुबाट बालक त्यही शिरसूर्य झैँ उज्जवल। देखि अद्भुत तेज स्वच्छ शिशुको अन्धा भए ती सब। आयो चेत अनि गिरे शरणमा ती ब्राह्मणीकै शव।
जोडी बाहु दुवै विनम्र स्वरमा बिन्ती गरे आखिर। हाम्रो हो अपराध उग्र जननी, बिन्ती छ माफी गर। हत्या वा अपराध जो हुन गयो थाहै नपाइकन। जानेनौ अब त्यो क्षमा गरिदिनुहोस् हुन् यी भनी दुर्जन। गर्नेछौँ भृगुवंशको अब सधैँ सेवा तथा चाकरी। गर्दैनौ अब द्रोह माफ दिनुहोस् यो पाप हे ईश्वरी। हाम्रा नेत्र खुलाई बक्सनु हवस् अन्धा भयौँ हे हरि। धेरै बिन्ती गरे नुही हृदयले तिनलाई पाउ परी। त्यस्तो बात सुनि मनै मन भई आश्चर्य बोलिन् तिनी। मैले केही गरिन यो विषयमा अन्धा सबै हौ भनी। जन्म्यो बालक जो यहाँ रविसरी देखिन्छ यो तेजिलो। यसकै उत्तम तेजले हुन गयौ अन्धा तिमी दुष्ट हो। यसकै पाउ परे हुनेछ अघि झैँ आँखा बुझे निश्चय। तिनको बात सुनि खुसी हुन गए एक एक ती हैहय। केही काल त्यही नुही स्तुति गरे माफी मिलेथ्यो जब। सानो बालक और्वलाई सबले ढोकेर फर्के तब। फर्किन आश्रममा लिएर सँगमा त्यो बाल ती ब्राह्मणी। पाले यत्न गरेर एक बिरुवा यो वंशको हो भनी। विद्वान धार्मिक तेजिला चकिला बाठा हुनाले गई। फेरि वंशज और्वबाट भृगुको चल्दै गयो राम्ररी। वैशम्पायन भन्दथे शुभ कथा सुन्थे ती जन्मेजय। ब्रह्मासे मनमा मलाई अहिले एउटा भयो संशय। को हुन् है आदिका पुरुष ती जन्मे कहाँ के गरी। आज्ञा गर्नुहोस् म सुन्दछु कथा विस्तारले राम्ररी। राजाको सुनि प्रश्न त्यो मनमनै आनन्द बढ्दै गयो। राजन सुन्नुहोस् म भन्दछु कथा विस्तारले आज त्यो। श्रीवन्त प्रसिद्ध पुत्र रविका उच्चैश्रवामा बसी। गर्छु दर्शन विष्णुको भनी हिँडे मानी मनैमा खुसी। देखिन अश्व थियो निकै पर चिनिन् हो भाइ आफ्नो भनी। टोलाइन् हैलाई एक टकले हेरेर लक्ष्मी अनि। को हो त्यो किन हो बराबर उतै हेरेकी लाटी सरी। बारम्बार सुध्याई बक्सनुभयो श्री विष्णुले राम्ररी। लक्ष्मी हेरिरहिन् जवाफ नदिई त्यही अश्वलाई जब। लागे भन रिसाई उच्च स्वरले तिनलाई श्री माधव। मेरे सामु नमानी लाज यसरी आँखा गडाइकन। हेऱ्यौ उत्तम अश्वलाई र भयो आसक्त तिम्रो मन। पायो चञ्चल चित्त यो बखतमा मेरै नजिकमा बसी। जाऊ भूतलमा रहे अब तिमी घोडी भएरै खुसी। स्वामीको सुनि श्राप त्यो अति कडा निकै डराइन् रमा। माफी पाऊँ प्रभु कसुर हुन गो भन्दै परिन् पाउमा। हुन्छु मुक्त म श्रापबाट कहिले कुन युक्तिले के गरी। आज्ञा गर्नुहोस् प्रसन्न मनले गर्दै क्षमा हे हरि। यो जाबो अपराधमा यति ठुलो के दण्ड यस्तो दिनु। मेरो शस्त्र कुनै नराखी सहजै हो प्राण तानी लिनु। लक्ष्मीको सुनि प्रधान खुसी भई बोल्नुभयो माधव।
दिन्छु श्राप तिमी सुनिरहु शुभे मैले भनेको अब। पार्दा चञ्चल चित्त नाम अब भो शिर चञ्चला सुन्दरी। होला नाम रमा रमेर तिमीले हेर्यौ गढी बेसरी। घोडादेखि असाध्य मोहित भयो ते हेतु घोडी बनी। जाऊ बस्नु छिटै र भूमि तलमा हो श्राप मेरो भनी। हे लक्ष्मी तिमीले सुपुत्र उही नै जन्माउने छौ जब। मेरो श्राप हुनेछ मुक्त र यहीँ आएर बस्नु तब। गर्थे बात यता रमा हरि उता रेवन्त मानी डर। टाढैबाट गरी प्रणाम स्वदमा फर्केर आए घर। घोडी रूपली रमा पृथ्वीमा त्यही श्रापले ओर्लिन्। कालिन्दी तमसा नदी यी दुईको दोभानामाथि बसिन्। धेरै काल बित्यो उही र शिवको आराधनामा रहिन्। पाइन् दर्शन शम्भुको मनमनै ती खुब खुसी भइन्। हे लक्ष्मी किन गर्नुभयो तप तथा मेरो यहाँ सम्झना। खप्नुहुन्छ यहाँ बसी किन वृथा घोडी बनी यातना। मेरो निम्ति छ काम के अब गरौँ सेवा म कुन भन्नुहोस्। इच्छा पूर्ण हुनेछ जे छ मनमा पत्यार यो मान्नुहोस्। यो आज्ञा शिवको सुनिकन रमा केही बेर चिन्तित भइन्। पाइन् श्राप अघि सकारण सबै एक एक सारा भनिन्। छोरो एक नपाए छुट्छ कसरी यो श्राप मेरो अब। त्यो छोरो कसरी हुनेछ अझ झन् वैकुण्ठमै माधव। जस्तो युक्ति गरेर हुन्छ यही नै हाम्रो छिटै सङ्गम। सोही गर्नु पर्यो उपाय सजिलो झर्को नमानी श्रम। आज्ञा भो शिवले प्रसन्न मनले तिनले भनेको सुनि। होला सङ्गम विष्णुका सँग यही भन्ने छु मैले पनि। मैले शीघ्र पठाउने छु यही नै भन्छु स्वयं नै गई। भेट्नेछन् प्रभुले यही खुसी हुँदै आएर घोडा भई। देवीको अब गर्नुहोस् मनमनै सेवा र आराधना। अन्तर्धान भई पुगे शिव छिटै श्री विष्णुको धाममा। कहिले दर्शन पाउँछु म प्रभुको भन्ने प्रतीक्षा गई। लक्ष्मी पर्खिरहिन् दुखी हृदयमा सम्झी उनै ईश्वरी। लक्ष्मीको बुझी कष्ट श्री शिव पुगी बिन्ती चढाए जब। घोडा रूपली नदी तट विषे पुग्दा भए माधव। घोडा रूप लिने प्रभु कन तहाँ देखिन् रमाले जब। मानी हर्ष प्रशस्त गदगद हुँदै हर्षासु झारिन् तब। निकै वर्ष वियोगको दुःख खपी केही आतिएको मन। केही शान्त भयो र प्रेम रसले त्यसमा गरे सिञ्चन। बेला प्राप्त भयो र गर्भिणी भइन् छोरो पनि जन्मियो। लक्ष्मी रूपली प्रभुसित बसिन् जो कष्ट हो सो गयो। छाडौँ यो सुतलाई आज कसरी लाग्दैछ माया अति। तिनको भाव बुझी भने प्रभुजीले सारा कुरा हे सती। छोरो खातिर गर्दछन् तप यहीँ छन् तुर्वासु भूपति। उनलाई यहीँ पुत दिन्छु अहिले चिन्ता नलेऊ सती। यो सल्लाह गरी रमासित स्वयं पुग्नुभयो श्रीहरि। राजा तुर्वसुलाई दर्शन मिल्यो खुसी भए बेसरी। आई दर्शन विष्णुको नरपति गदगद भएथे अति।
जोडी हात दुवै परिचरणमा गर्दा भए स्तुति। ध्यानीले पनि भेट्न दुर्लभ हुने त्रैलोक्यका ईशको। पाए दर्शन के गरौँ म अहिले चर्चा स्वयं भाग्यको। गर्छन् चिन्तन नाथका चरणमा ज्ञानी तजी कामना। गर्दैछु म त नाथको सग यहाँ सत्पुत्रको याचना। छोरो एक म पाऊँ श्रेष्ठ प्रभु झैँ तिनले भनेथे जब। राजालाई बुझाई बात हितको बोल्नुभयो माधव। छोरो एक म झैँ उपस्थित छ जो कालिन्दीका तीरमा। ल्याऊ झट गई त्यही सुत दिए चिन्ता नल्याउ चित्तमा। यस्तो गर्दछ वंश वृद्धि सहजै होला प्रतापी पनि। रक्षा गर्नु सहर्ष विश्वसुतको कर्तव्य यही हो भनी। पाल्नुभयो निज धाममा यति भनी लक्ष्मी सहित माधव। लक्ष्मीलाई पनि खुसी हुन गयो चिन्ता हरायो सब। पाई त्यो वर शीघ्र तीर्थ तटमा पुग्दा भए भूपति। देखे अद्भुत एक बालक अनि आनन्द माने अति। ल्याए तुर्वशीले निकै जतनले पाल्दा भए प्रेमले। योद्धा हैहय एक वीर दुई नाम जान्दा भए लोकले। घोडीका सुत हुन् भनेर पहिले नाउँ रह्यो हैहय। दोस्रो नाम ती एक वीर कहियो लड्ने हुँदा निर्भय। बढ्दै शीघ्र तिनी सुयोग्य रीतले ठुला युवा भइगया। सारा शस्त्रहरू पढेर रणमा ज्ञाता प्रतापी थिया। योद्धा सुरगुणी सुयोग सबमा ती शोभिएथे जब। राजा तुर्वसुले उनैकन दिए त्यो राज्य औ वैभव। आफू जङ्गलमा गए नगरमा तिनको चल्यो शासन। खेल्दै जङ्गलमा शिकार ती पुगे त्यही स्थानमा कोही दिन।